मध्यरातमा दुर्गा प्रसाईं पक्राउ परे, यसलाई कसरी हेर्नुभयो सरले?
दुर्गा प्रसाईं पक्राउ परे पक्रिनुपर्छ, किनभने उहाँले 7 गतेदेखि तपाईँको चाहिँ आन्दोलन गर्छु भनेर देशभरि तपाईँको चाहिँ थप्प गर्छु भनेको छ, के अझ पनि पुगेन?
किन? एउटा नागरिकले आन्दोलन गर्न नपाउने भन्ने कुरा पनि उठ्ला।
राजावादीको
फेरि
पाउला, तर राजावादीको नाममा तपाईँको चाहिँ देशभरि तपाईँको चाहिँ आन्दोलन गरेको कुरालाई तपाईँको चाहिँ बिर्सिनुभयो दुर्गा प्रसाईंजीले। यहाँबाट भागेर आसाम गएको कुरा बिर्सिनुभयो दुर्गा प्रसाईंजीले। यत्रो आन्दोलन गर्यो तपाईँको चाहिँ राजावादीको नाममा तोडफोड गर्यो, सारा तपाईँको चाहिँ देशभरि तपाईँको चाहिँ आन्दोलन गर्यो, आगजनी गर्यो, तपाईँको चाहिँ नरसङ्गे मान्छेहरूको तपाईँको चाहिँ हत्या समेत भए, त्यसपछि तपाईँको चाहिँ जेन्जीको आन्दोलन समेत पनि भयो। अब यति आन्दोलन गरेर पनि अब पुगेन, अनि देशभरि अझ थप्प गर्ने, अझ तपाईँको न्यायप्रेमी जनसमुदायहरूलाई अझ पनि तपाईँको चाहिँ जनतालाई दुःख दिने,
प्रश्न उठिरहेछ अहिले दुर्गा प्रसाईंलाई पक्राउ गर्नुको पछाडि केपी ओलीको हात छ, महेश बस्नेतको हात छ भनिरहेछन्, त्यसो हो?
बिल्कुल होइन, होइन, होइन। केपी ओलीको त तपाईँको चाहिँ पक्राउ गर्नुमा हातै छैन नि। तर कुरा के हो भने अराजक तत्त्वहरूलाई ठेगानमा चाहिँ लाउनुपर्छ।
दुर्गा प्रसाईंले शान्तिपूर्ण आन्दोलन गर्छु भनिरहेको थिएन होइन र?
होइन, हिजोका दिन पनि दुर्गा प्रसाईले आन्दोलन गर्छु भने होइन र? तर तपाईँको चाहिँ मिनबहादुरको तपाईँ भाटभटेनी कसरी चल्यो? तपाईँको चाहिँ तिनगुने घटना कसरी भयो? तपाईँको चाहिँ मिडियाका साथीहरू तपाईँको चाहिँ जिउँदै पोलिएका छन्, तपाईँको चाहिँ के अरे जिउँदै जलाइएका छन् चाहिँ भवनमा, कसरी भयो दुर्गा प्रसाईंको आन्दोलन?
दुर्गा प्रसाईंले गरिब जनताको आवाज उठाएन र सहकारी पीडितको, लघुवित्त पीडितको आवाज उठाएन दुर्गा प्रसाईंले?
होइन, त्यो त तपाईँको चाहिँ देशमा तपाईँको चाहिँ ऋण लिने, तपाईँको चाहिँ ऋण लिने नतिर्ने, अनि तपाईँको चाहिँ ब्याज नतिर्ने, पैसा नफर्काउने अनि गर्ने, अनि के अरे गरिबको मसिया भएर तपाईँको चाहिँ लागेको दुर्गा प्रसाईं हो। हेर्नुहोस्, त्यो धेरै तपाईँको चाहिँ के अरे नौकरी हुन्छ क्या त। दुर्गा प्रसाईं तपाईँको चाहिँ के अरे यो गरिबहरूको मसिया बनेर देखाउने मुकुट बनेर तपाईँको चाहिँ जुन आन्दोलन गर्न खोजिराखेको छ, यसको चाहिँ हामी विरोध गरिराखेका छौँ।
दुर्गा प्रसाईंको विरोध गर्नेलाई त दुर्गा प्रसाईंले फोनमा धम्की दिन्छन् भन्ने कुरा आएको छ, कुटपिटमै उत्रिन्छन्, कालो मोसो दल्छन् भनेर समाचार सुनिन्छ।
होइन, दुर्गा प्रसाईंले धम्की दिने विषयमा तपाईँले कुरा गर्नुभयो, यदि गरोस् न भने ल, मैले तपाईँहरूको मिडियाबाट तपाईँको चाहिँ च्यालेन्ज गरेँ, दुर्गा प्रसाईंलाई तपाईँको चाहिँ दुर्गा प्रसाईंको घोर भर्सना गरेँ, गरोस् न दुर्गा प्रसाईंले, त्यो तागत र हैसियत छ भने दुर्गा प्रसाईंले गरोस् न। कालो मोसो दलले तपाईँको चाहिँ अनि धम्की दिने, अनि दुई चारवटा तपाईँको चाहिँ गुन्डाहरू तपाईँको चाहिँ पालेर दुर्गा प्रसाईंले दुई चारवटा तपाईँको चाहिँ गुन्डाहरूलाई ल्याएर तपाईँको चाहिँ अनि के अरे धम्की दिएर नसोचे हुन्छ क्या त्यो?
दुर्गा प्रसाईंलाई आन्दोलन गर्न नदिने भयो सरकारले, होइन?
होइन, शान्तिपूर्ण आन्दोलन हो भने सरकारले गर्न दिनु पर्थ्यो, तर हिजोका विगतमा त दुर्गा प्रसाईंको मुकुट छ नि भने अहिले तपाईँ चाहिँ के अरे गाईलाई के अरे गधालाई तपाईँको चाहिँ धोएर गाई हुन्छ र भने हिजोका दिनमा तपाईँको चाहिँ मिडियाका साथीहरू लगायत जिउँदै पोल्ने तपाईँको चाहिँ के अरे साथीहरूलाई जिउँदै पोले, तिन दुगुने घटनाको तपाईँ नरसंहार तपाईँको चाहिँ अपनाए, रक्ताम्य पारे सडक, अनि तपाईँको चाहिँ अहिले शान्तिपूर्ण गर्छु, अझ फेरि देश नै ठप्प पार्छु भनेर अनि सिलिन्डर ग्यासहरू तपाईँको चाहिँ खाद्यान्नहरू घरमा लगेर राखिराख भनेर तपाईँको चाहिँ पहिले उद्धृत गरिरहेका छन्। अनि यस्तो अशान्तिपूर्ण आन्दोलन गर्नलाई त गर्न कहाँ दिन्छ त? अनि
दर्शकबिन, यति बेला हाम्रो सामु एमाले युवा नेता प्रखर वक्ता प्रशान्त थापाजी हुन्छ। देशको समसामयिक विषयमा कुराकानी गर्दैछौँ। एमाले पनि प्रदर्शन गर्ने भनेको छ मंङ्सिर ५ गते ६ गते माइतीघर मण्डलामा। अब एमालेलाई प्रदर्शन गर्न दिने कि नदिने?
तपाईँले ठिक कुरा गर्नुभयो, यो दुर्गा प्रसाईंको आन्दोलन मात्रै होइन, राजावादीको आन्दोलन मात्रै होइन, जेन्जीको आन्दोलन मात्रै होइन, सम्पूर्ण यी आन्दोलनकारीले नेकपा एमालेबाट केही सिक, केही सिक। अस्ति मात्रै तपाईँको चाहिँ 29 गते तपाईँको चाहिँ के अरे नेकपा एमाले देशभरि आन्दोलन गर्यो, त्यो के गर्यो? शान्तिपूर्ण आन्दोलन गर्यो। यो लोलाकुण्डे प्रजातन्त्र
3 लिटर पेट्रोल वितरण गर्यो एमाले भन्ने आरोप लाग्यो।
यस्तो हो नि सर, अरू विरोध केही पाउँदैनन्। तपाईँको चाहिँ घरमा अहिले पनि प्रचलन छ, हेर्नुहोस् के भयो, श्रीमतीलाई तपाईँको चाहिँ के अरे रिस उठ्यो भने आफ्नो लोग्नेलाई चोर भन्ने, अनि लोग्नेले तपाईँको चाहिँ रिस उठ्यो भने श्रीमतीलाई बोक्सी भन्ने, यो त तथ्यहीन कुरा हुन् नि। तपाईँको चाहिँ अरू केही पनि विरोध पाएनन्, अनि मासु भात तपाईँको चाहिँ दियो, 3 लिटर पेट्रोल तपाईँको चाहिँ दियो भने के नेकपा एमालेका तपाईँको चाहिँ साथीहरूको, मध्यमवर्गीय साथीहरूको हैसियत होइन र मासु भात खाने? बरु यदि खान चाह्यो भने नेकपा एमालेका हामीहरूले तपाईँको चाहिँ खुवाइदिन्छौँ क्या मासु भात खान चाहन्छ भने तिनीहरूलाई।
एमालेको र्यालीमा यति धेरै जनता कहाँबाट आयो, यो जनता नै सुध्रिने बेला भयो कि भनिरहेछन्।
यस्तो नेकपा एमालेको जुन र्याली हो नि, त्यो र्यालीमा तपाईँको चाहिँ स्वतःस्फूर्त आएको तपाईँको चाहिँ के अरे आन्दोलनको आगो हो, त्यो शान्तिपूर्ण भएको तपाईँको चाहिँ आन्दोलनको आगो हो। यो तपाईँको चाहिँ कहीँबाट खरिद ल्याएर तपाईँको चाहिँ पैसा दिएर तपाईँको के अरे यो भात मासु दिएर यानि कि तपाईँको चाहिँ पेट्रोल दिएर आएको होइन।
जेनजी आन्दोलन भयो होइन, अब पार्टी चाहिँ चाहिँदैन, काङ्ग्रेस एमाले माओवादी पार्टी चाहिँदैन भनेर युवाहरूले आन्दोलन गरे होइन र?
यस्तो हो नि, हेर्नुहोस्, अब यो त जेन्जीको जुन आन्दोलन 23 र 24 गते जुन आन्दोलन भयो, यो त देखाउने मुकुट हो नि भने, यो त जेन्जीको आन्दोलन होइन। जेन्जीको नाममा तपाईँको चाहिँ भड्काइएका आन्दोलन गरे, ठिक छ, पार्टीहरू चाहिएन भने कसले यो बालेन शाह लगायतका तपाईँको चाहिँ रका एजेन्टहरूले पार्टीहरू चाहिएन भन्ने तपाईँको चाहिँ आन्दोलनहरू उड्काए, अनि तपाईँको चाहिँ सिंहदरबार जलाएर ध्वस्त बनाइदिए, संसद भवन तपाईँको चाहिँ जलाएर ध्वस्त बनाइदिए, सुरक्षाकर्मी साथीहरूलाई तपाईँको चाहिँ ल्याएर बानेश्वरको चोकमा तपाईँको चाहिँ थिची थिची मारिदिए।
युवाहरूमाथि गोली पनि त चल्यो नि होइन, संसद भवन अगाडि नौजवान युवामाथि गोली चल्यो, यसको जिम्मा कसले लिने?
सरकारले चलाएको होइन नि, केपी शर्मा तत्कालीन तपाईँको सरकार केपी शर्मा ओलीको नेतृत्वमा थियो, त्यो सरकारले त गोली चलाएको होइन नि।
किन चलाएन भन्नुहुन्छ भने त्यो त स्न्यापर गोलीबाट तपाईँको चाहिँ गोली चलेका छन् नि। कलेजबाट तपाईँको चाहिँ विद्यार्थीहरू ल्याएका छन्, स्कुलबाट विद्यार्थीहरू ल्याएका छन्, तपाईँको चाहिँ उठ्ने बित्तिकै चाहिँ फुलिक्क फुलेको सेटेलाइटबाट ढले जस्तै तपाईँ विद्यार्थीहरू ढलेका छन्। त्यहाँ सरकारले चलाएको गोली होइन नि।
भ्रष्टाचारको विरोधमा युवाहरू आन्दोलनमा आएको थियो नि त, भ्रष्टाचारको विरुद्ध।
यस्तो हो नि, भ्रष्टाचारको विरोध गर्ने नै हो भने अनि सिंहदरबारमा आगो ठोसिदिने त, अनि भ्रष्टाचार तपाईँको चाहिँ विरोधमा गर्नै पर्यो भनेर तपाईँ संसद भवन जलाइदिने त, अनि सर्वोच्च अदालत जलाइदिने त, अनि नरसंहार तपाईँको चाहिँ के अरे सुरक्षाकर्मी साथीहरूको हत्या गरिदिने त, अनि वर्दी खोजिदिने त, अनि तपाईँको ब्यालेट खोजिदिने त।
अनि केपी ओलीले जिम्मा लिनुपर्छ भन्दा चाहिँ नैतिक जिम्मा लिनुपर्छ, प्रधानमन्त्री पदमा थिए केपी ओली, माफीसम्म मागेनन् भन्ने आरोप छ।
होइन, केपी ओलीले तपाईँको चाहिँ किन आदेशै दिएको छैन नि। केपी ओलीले त सरकारलाई भनेकै छैन, भनेकै छैन। यो त तपाईँको चाहिँ के अरे सिआइएका एजेन्टहरूले चलाएको तपाईँको चाहिँ एउटा आन्दोलन हो नि।
दुर्गा प्रसाईंलाई पक्राउ गर्ने सरकारले केपी ओली रमेश लेखकलाई किन पक्राउ गरेन भन्ने प्रश्न पनि उठिरहेछ।
यस्तो हो हेर्नुहोस्, केपी ओलीले के गरिरहेको छ र तपाईँको चाहिँ पक्राउ गर्छ? केपी ओलीले तपाईँको चाहिँ रमेश लेखकले के गरिरहेको, तत्कालीन तपाईँको चाहिँ सरकार हुनुहुन्थ्यो, गोली निष्पक्ष छानबिन गरोस् न भन्ने सरकारले। केपी ओलीले तपाईँको चाहिँ खुल्ला रूपमा बोलिराख्नु भएको छ नि हाम्रो अध्यक्ष, निष्पक्ष छानबिन गरोस् न।
अनि आयोगले बोलायो भने जान्न भन्नुभएको छ केपी ओलीले त।
जेनजीको ए गौरीलाल कार्की, तिम्रो तागत यदि छ भने, तिम्रो यदि तागत छ भने त्यो प्रतिवेदन तपाईँको पक्राउ पुर्जी गएर गुन्डुमा तपाईँ पक्रेर तागत देखाउ त, तिमीले प्रतिवेदन बुझाएर ए ओम अर्याल गएर तपाईँको चाहिँ केपी शर्मा ओलीलाई पक्रेर देखाउ त। अनि यो सरकार, यो ठेक न टुप्पोको सरकार, न त यसको तपाईँको चाहिँ ठेक छ न टुप्पो छ, यो थाप्ले सरकार, यो म्यादी सरकार, दुई दिनका लागि बनेको सरकार। अनि यो आयोगलाई तपाईँको चाहिँ यो आयोगमा तपाईँको चाहिँ बयान दिन केपी शर्मा ओली जान्छ। किङ हो केपी शर्मा ओली, राजा हो, किङ हो तपाईँको चाहिँ। अनि यो सरकारले तपाईँको चाहिँ के अरे यो बयान दिन केपी शर्मा ओली जान्छ
देशमा कानुन छ होइन, कानुनको पालना गर्नुपर्छ भनेर तपाईँहरू हो नि होइन लडेको भिडेको,
एकदम। अनि के अराजक तत्त्वहरूले तपाईँको चाहिँ आन्दोलन गरेर तपाईँको चाहिँ गइराखेका छन्, अनि तपाईँको चाहिँ आन्दोलनकारीहरूले गइराखेका छन्। अनि ठिक छ, मान्न तयार छ नि भने केपी ओली, यदि निष्पक्ष छानबिन गरियोस्, दोषीलाई तपाईँ चाहिँ यदि कारबाही छ, यदि केपी शर्मा ओली तपाईँको चाहिँ यदि तपाईँ दोषी ठहरिनु छ भने उहाँले त म भोग्छु सजाय भनिराख्नु भएको छ नि। यो सरकारसम्म किन तागत नहुने भने? अनि तपाईँको चाहिँ गौरीलाल जस्तो कार्की तपाईँको चाहिँ भ्रष्ट व्यक्तिलाई, गौरीलाल कार्की विगत थाहा छैन र गौरीलाल कार्कीका विगतहरू, अनि त्यस्तो व्यक्तिलाई छानबिन आयोगको तपाईँ प्रमुख बनाएर अनि यो सुशीला कार्कीको सरकारलाई बयान दिन जानुपर्ने।
तर जनताले बहिष्कृत गरे हो नि त होइन।
सिंहले यो गधाहरूको तपाईँको चाहिँ यो के अरे भेडाहरूको तपाईँको चाहिँ के अरे यो बथानमा गएर बयान दिनुपर्ने।
तर युवाहरू आक्रोशित भएको छन् नि, केपी ओली चाहिँदैन, प्रचण्ड चाहिँदैन, शेरबहादुर चाहिँदैन भनिरहेछन् नि होइन।
तपाईँले अर्को कुरा सुन्नुभयो कि सुन्नुहुन्न? केपी ओली अब we love you भन्दैछन्, नेकपा एमाले I love you भन्दैछन्। किन भन्दैछन् भने नेकपा एमाले र केपी ओली चाहियो यिनै युवाहरूले भन्दैछन्, यिनै जेन्जीहरूले। यो त जेन्जीहरूले गरेको आन्दोलनै होइन नि, यो त तपाईँको चाहिँ आरएडब्ल्यू र रिसर्च एनालाइसिस विङका एजेन्टहरूले तपाईँको चाहिँ गरेको भड्काइएको यो आन्दोलन हो नि। बालेन शाहले, म त यसरी भन्छु कि तोकेर भन्छु, यो काठमाडौँ महानगरपालिकाको बालेन शाहले गरेको यो आन्दोलन हो नि। यी युवाहरूले अहिलेका तपाईँको चाहिँ जो जेन्जीको नाममा तपाईँको चाहिँ 97देखि 12सम्म तपाईँको चाहिँ जो जन्मेका तपाईँको युवाहरू छन्, यिनीहरूले त केपी ओली तपाईँको चाहिँ आउनु पर्यो। किनभने केपी ओलीमा त्यो युवाको विचार छ, केपी ओलीमा तपाईँको चाहिँ समृद्ध नेपाल र सुखी नेपालीको विचार छ, केपी ओलीले देश बनाउँछ भनेर युवाहरूको चाहिँ समर्थन छ नि केपी ओलीलाई।
केपी ओलीलाई हत्यारा भनिरहेछन् यति बेला केही युवाहरूले,
केपी ओलीले तपाईँको चाहिँ कसरी हत्यारा, यस्तो हेर्नुहोस्, अब त्यो रिसले जेसुकै भने पनि हुन्छ, अनि केपी ओली हत्यारा कसरी हुन सक्छ? जसले तपाईँको चाहिँ 74-75 जना तपाईँको चाहिँ मारे त्यो हत्यारा नहुने? हत्यारा त तपाईँको चाहिँ बालेन शाह हो नि भने, बालेन शाह होइन तपाईँको चाहिँ यो जेन्जीको आन्दोलन गर्ने भड्काउने बालेन शाह होइन, बालेन शाहले हो तपाईँको चाहिँ हत्या गरिएको।
महेश बस्नेतलाई गुन्डा भनिरहेछन् कतिले,
महेश बस्नेत त हिरो हो, महेश बस्नेतको गुन्डाको कुरा गर्नुहुन्छ, महेश बस्नेत हिरो हो, गरिबको मसिया हो महेश बस्नेत। अबको तपाईँको चाहिँ के अरे भावी तपाईँको चाहिँ यो देशको नेतृत्व लिन सक्ने क्षमतावान एउटा डाइनामिक लिडर हो महेश बस्नेत।
जेनजीले आतङ्ककारी भन्दै हिँडिरहेछन् महेश बस्नेत,
अब जेन्जीले त के भने जेन्जीले होइन नि, यो त बालेनका छाउराहरूले हो के, बालेनका छाउराहरूले तपाईँको चाहिँ केपी ओलीलाई तपाईँ चाहिँ गाली गर्ने, महेश बस्नेतलाई गाली गर्ने, यो केपी ओलीलाई तपाईँ चाहिँ गाली गर्ने। त्यस कारण बालेनका छाउराहरूले धेरै अब च्याउ च्याउ नगरे हुन्छ क्या। जेन्जीको नाममा तपाईँको चाहिँ आन्दोलन गरे, अहिले कहाँ गए गुच्चा खेल्न?
सिङ्गो एमाले बालेनको पछाडि लागेको छ भन्ने पनि छन्।
यस्तो हेर्नुहोस्, 1-1.5 करोड तपाईँको चाहिँ फ्लोर्स हुँदैमा एक दुई स्ट्यान्डबाजी गर्दैमा अनि देश बन्दैन नि त। अनि बालेनका पछि हो, ठिक भन्नुभयो तपाईँले, किनभने बालेन शाह त तपाईँको चाहिँ भारतीय एजेन्ट हो नि, सिआइएको एजेन्ट हो नि, विदेशी डलर खाएर बसेको एउटा एजेन्ट हो नि बालेन शाह।
आधारहरू प्रमाण दिनुपर्ने होला तपाईँले।
प्रश्न छ नि, 2 दिन अगाडि याक एन्ड यतिमा तपाईँको चाहिँ आएर भारतको जर्नल आएर बसेको कुराहरू तपाईँको चाहिँ प्रश्न आइसकेको छैन, उहाँहरूकै सचिवालयबाट बाहिर आएको होइन।
बालेनले त प्रधानमन्त्री नै त्यागेको भनेर कुरा भइरहेछ।
ए बाबा त्यो हो, त्यो अहिले तपाईँले ठिक प्रश्न गर्नुभयो। यदि बालेनसँग त्यो तागत थियो, यो त आन्दोलन गर्यो, बालेन शाह भाग्यो, बालेन शाह त भगौडा हो, सुशीला कार्कीको ठाउँमा बालेन शाह आउँथ्यो। बालेन शाह तपाईँको चाहिँ प्रधानमन्त्री आ भन्दाखेरि किन आएन बालेन शाह?
बालेन शाहलाई लोभ भएन, बालेन शाह त्यागी भएर प्रधानमन्त्री पद नै त्यागे भन्ने कुरा आएको छ।
डरायो हो बालेन शाह त डरायो, त्यागी होइन, लोभ होइन कि डरायो, बालेन शाह भाग्यो।
जेनजेन तपाईँको जेनजीको आन्दोलन गर्यो, भड्काइदियो, तपाईँको चाहिँ सारा देश जलाइदियो, युवाहरूलाई भड्काइदियो, अनि सिंहदरबार संसद भवन दुनियाँदारी तपाईँको चाहिँ जलाइदियो, अनि तपाईँको चाहिँ आऊ प्रधानमन्त्री बन्दाखेरि तपाईँको चाहिँ भाग्यो। यिनै जेनजीले त्यही बालेन शाहलाई अब छोड्दैनन्, यो कुरा हेक्का राख्नुहोस्।
मंङ्सिर 5 गते 6 गते तपाईँहरू आन्दोलन गर्दै हुन्छ माइतीघर मण्डलामा, के को लागि?
गर्दैछौँ हामी यो प्रतिगमनका विरुद्धमा गर्दैछौँ।
सरकारले दिन्छ तपाईँलाई आन्दोलन गर्न?
स्योर दिन्छ, दिनु पर्यो नि, शान्तिपूर्ण आन्दोलन गर्न दिनु परेन।
दुर्गा प्रसाईले दिएन, तपाईँलाई किन देला?
होइन, दुर्गा प्रसाई यस्तो हो, दुर्गा सकोस् न, सुशीला कार्कीले यो 5 गतिको आन्दोलन रोक्न सकोस् न। ओम अर्यालले तपाईँको चाहिँ 5 गतिको माइतीघर मण्डलामा गर्ने नेकपा एमालेको प्रतिगमनका विरुद्धमा, सुशीला कार्कीका विरुद्धमा, ओम अर्यालका विरुद्धमा र रका एजेन्टहरूका विरुद्धमा, सिआइएका एजेन्टका विरुद्धमा, यो प्रतिगामी शक्तिहरूका चाहिँ विरुद्धमा तपाईँको चाहिँ नेकपा एमाले 5 गते देश के अरे माइतीघर मण्डलामा तपाईँको चाहिँ यो प्रदर्शन गर्दैछ, त्यो रोक्न सकोस् न। छ तागत धकाइ रोकोस् त, हामी गरेर देखाउँछौँ र कति मान्छे उतार्छौँ त्यहाँ देख्नुहुनेछ।
एमाले सडकमा गुन्डा उतार्दैछ भन्ने आरोप छ।
नेकपा एमाले सडकमा कार्यकर्ता उतार्दैछ, नेपाली जनता उतार्दैछ, स्वतःस्फूर्तबाट तपाईँको चाहिँ आएका सम्पूर्ण नागरिक साथीहरूलाई तपाईँको चाहिँ उतार्दैछ र माइतीघर मण्डलमा तपाईँको चाहिँ प्रतिक्रमणका विरुद्धमा तपाईँको चाहिँ आन्दोलन के अरे यो शान्तिपूर्ण तपाईँको चाहिँ प्रदर्शन गर्दैछ।
के को लागि एमाले आन्दोलन गर्ने? केपी ओलीलाई फेरि प्रधानमन्त्री बनाउनलाई?
बनाउनुको लागि पनि केपी ओलीलाई फेरि पनि प्रधानमन्त्री बनाउनुको लागि किन? किनभने केपी ओली यो राष्ट्र र देशको लागि चाहिने व्यक्ति हो र के का लागि आन्दोलन? यो प्रतिगामीका विरुद्धमा तपाईँको चाहिँ आन्दोलन। यो त तपाईँको चाहिँ अवैधानिक सरकार हो नि भने। धारा 132 को 2 बमोजिम संवैधानिक अङ्गका प्रमुख भइसकेका व्यक्तिहरूलाई तपाईँको चाहिँ के अरे कार्यकारी कुनै पनि पदमा तपाईँको चाहिँ बस्न नपाउने अधिकार प्रष्टै लेखेको छ भने मलाई त लाग्छ यो सुशीला कार्की अहिले त पढेकै छैन जस्तो लाग्छ। हिजोका दिनमा सुशीला कार्की पढ्नु भएको छ जस्तो लाग्थ्यो, हो हिजोका दिनमा त पढ्नु भएको जस्तो लाग्छ, किनभने प्रधान न्यायाधीश भइसक्नु भएको थियो, तपाईँको चाहिँ कानुनको के अरे फैसला गर्नुहुन्थ्यो, जनतालाई न्याय दिनुहुन्थ्यो।
प्रधान न्यायाधीश भइसकेका मान्छे
तर अहिले त पढ्नै भएको छैन जस्तो लाग्छ, किनभने उहाँले त्यो पढ्नु भएको छैन। धारा 132 को 2 बमोजिम स्पष्ट लेखिएको कुरामा उहाँ देशको प्रधानमन्त्री हुनुभएको छ, अवैधानिक सरकार बन्नु के तपाईँको सरकारको प्रधानमन्त्री बन्नु भएको छ।
विद्रोहले जन्माएको हो नि त प्रधानमन्त्री अहिलेको, होइन?
ए बाबा, विद्रोहले जन्मायो भन्दैमा अवैधानिक सरकार बनाउन पाइन्छ? त्यसकारण हामी अदालतमा पनि तपाईँको चाहिँ रिट जाहेर भएको छ, हालेका छन्।
के संसद पुनर्स्थापना गर्ने एमाले?
हुन सक्छ नि, यो त अवैधानिक सरकार हो नि, संसद पुनर्स्थापना हुनुपर्छ नि।
तर एमाले काङ्ग्रेसको साथ छैन, काङ्ग्रेस त चुनाव गर्नुपर्छ भनिरहेछ,
एमालेलाई कसैको बैशाखी चाहिँदैन के सर, कसैको बैशाखी चाहिँदैन न एमालेलाई। एमाले आफ्नो खुट्टामा उभिन सक्ने त्यो क्षमता छ, त्यो तागत राख्दछ, त्यो हैसियत राख्दछ एमाले। ठिक छ, कङ्ग्रेस तपाईँको चाहिँ एउटा मैदानमा तपाईँको चाहिँ भेटिएको एउटा सहयोद्धा मित्र हो कङ्ग्रेस। भोलि तपाईँ भोलिका हिजोका दिनमा पनि सहयोग थियो, भोलिका दिन पनि चाहिएला। तर नेकपा एमाले सडक तताउन पनि जाने छ, सरकार तताउन पनि जाने छ र तपाईँको चाहिँ के अरे संसद पनि तताउन जाने थियो र सडकमा पनि तपाईँको चाहिँ तताउन जाने छ शान्तिपूर्ण तरिकाले। तर यो त केही सिक्नु पऱ्यो क्या, यदि नेकपा एमालेका सेनाहरूले यदि चाह्यो भने साइबर सेना मर्या छैन, नेकपा एमालेका यदि सेनाले चाह्यो भने सुशीला कार्कीको त घर देखाएको थिएन, बालुवाटार हामीले घेर्न जाने थिएनौँ, के अरे बालेन शाहका तपाईँको चाहिँ घाँटीमा रड हान्न हामीले तपाईँको चाहिँ जाने थिएनौँ, नेकपा एमालेका साइबर सेनाले जाने थिएन,
तर भाग्नुपर्ने अवस्था आयो हेलिकप्टर चढेर केपी ओली।
नै जाने थिएन। त्यसकारण 29 गतिको जुन आन्दोलन, किनभने हामीभित्र एउटा सङ्गठित मास हो, हामीभित्र अनुशासन छ, हामीभित्र एउटा च्यान अफ कमान्ड छ, हामीसँग अनुशासन, त्यसकारण हामीले त्यो गरेनौँ। तर जसरी यो बालेन शाहका छाउराहरूले देशभरि आन्दोलन गरे नि, त्यो खालको आन्दोलन गरेको भए के हामीले बालेन शाहको घर देखाएको थिएनौँ? हामीसँग एक छलाइको तपाईँको चाहिँ के अरे एक तिला थिएन हामीलाई कोर्नलाई, र तपाईँले हेलिकप्टरबाट भाग्नुभयो। योभन्दा हो एउटा मुभमेन्ट थियो, एउटा आन्दोलन थियो, देशभरि हरबार एक खालको आन्दोलन आयो, सिआइएका एजेन्टहरूले आन्दोलन भड्काइयो, नसालु पदार्थहरू प्रयोग गरियो, बालेन शाह र सुदन के अरे गुरुङ लगायतका व्यक्तिहरूले रक्सी बाँडे, पानीको बोतलमा रक्सी हालेर बाँडे र तपाईँको चाहिँ के अरे आन्दोलनकारीलाई दिएर तपाईँको चाहिँ आन्दोलनलाई उग्र बनाएर तपाईँको चाहिँ आगो सल्काए। तर केपी ओली एउटा आन्दोलन थियो, केपी ओलीले यहाँभन्दा बढी रक्तपात नहोस्, यहाँभन्दा बढी तपाईँको चाहिँ आगजनी नहोस् भनेर उहाँले 12 बजे तपाईँको चाहिँ राजीनामा दिनुभयो। 12 बजे राजीनामा दिएर जानुभयो, तर 12 बजे राजीनामा दिनुभयो, 1 बजे तपाईँको राजीनामा स्वीकृत भयो, तर 4 बजे तपाईँको संसद भवन।
केपी ओली त प्रधानमन्त्री हुनुहुन्थ्यो, केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, यस्तो घटना घट्दैछ भनेर उहाँलाई जानकारी भएन उहाँलाई?
यस्तो हेर्नुहोस्, यो त प्रिप्लान रहेछ नि, यो त सरकारलाई पनि भने हो, जेन्जीको आन्दोलन हुँदैछ, शान्तिपूर्ण आन्दोलन हुँदैछ भन्ने सरकारलाई पनि थाहा थियो, आम सबै मिडियाकर्मी सबै तपाईँको चाहिँ आम नागरिकलाई थाहा थियो। तर सिंहदरबार जलाउँछ भन्ने केपी ओलीलाई के थाहा? संसद भवन जलाउँछ भन्ने केपी ओलीलाई के थाहा? तपाईँको चाहिँ के अरे स्नाइपर गोलीबाट तपाईँको चाहिँ के अरे गोली चलाउँछ, खोपडीमा तपाईँ चाहिँ बन्दुक लाग्छ भन्ने केपी ओलीलाई के थाहा?
धरहरा मैले बनाएको हुँ भन्ने केपी ओलीले यत्रो युवा मर्दाखेरि जिम्मा लिनु पर्दैन भनेर एमाले नेताले प्रश्न गरिरहेछन्।
ए बाबा, गरेको कुरालाई त मैले गरेको हो भन्नु पर्यो नि भने केपी ओलीले धरेर बनायो अनि गरेको कुरा नभन्ने, केपी ओली श्रेय जान्न, रानी पोखरी तपाईँको चाहिँ के बनायो केपी ओलीलाई तपाईँको श्रेय जान्न, सुरुङ मार्ग बनायो तपाईँ चाहिँ केपी ओलीलाई सुरुङ जान्न, हिजो तपाईँको चाहिँ क्रिकेट रङ्गशालाको कुरा छ तपाईँको चाहिँ के अरे बनाएको कुरालाई त तपाईँको चाहिँ जानु पर्यो नि। र तपाईँको चाहिँ आन्दोलन जबकि केपी ओली त मारेकै होइन नि, के
अनि प्रचण्डले गराएको भनिरहेछन्, अनि प्रचण्डले भनिरहेछन् यो प्याराफिट बनाउने, फ्लडलाइट जोड्ने काम किर्तिपुरमा मैले गरेको भनिरहेछन्।
त्यो त तपाईँको चाहिँ के अरे हाम्रो तपाईँको चाहिँ उता पश्चिमतिर एउटा भनाइ छ, सपडेको तपाईँको चाहिँ घट्टेको माझी हो हेर्नुहोस्, प्रचण्ड त माझी हो तपाईँको चाहिँ हल्दो हो हेर्नुहोस्, जता पनि ठिक्क छ हेर्नुहोस्। त्यहाँ प्रचण्डको कुरातिर मैले जान चाहेन अहिले, तर कुरा के हो भन्नुहुन्छ भने केपी ओलीले गरेका कुरा त मैले गरेँ भन्नु पर्यो नि। रह्यो तपाईँको चाहिँ त्यो हत्या गरेको कुरा किन नलिने जिम्मा भन्नुभयो तपाईँले। ए बाबा, केपी ओलीले त गोली हान्ने आदेश दिएकै छैन नि, रमेश लेखकले त गोली हान्ने आदेश त दिएकै छैन नि, अनि तपाईँको चाहिँ कसरी जिम्मा लिन्छ?
ठुलालाई बचाउने, यो सानालाई पेल्ने भन्ने आरोप छ।
होइन, नेपालको कानुनले ठुलो र सानो भन्ने देखिया छ र त्यो त छैन नि त। केपी ओली होस् कि तपाईँको चाहिँ के अरे राष्ट्रपति होस्, यदि तपाईँको दोषी ठहर छ भने कानुनको कटघरामा ल्याउला नि। तर केपी ओली तपाईँको चाहिँ जनताको पक्षमा सधैँभरि लडिराख्ने, सधैँभरि तपाईँको चाहिँ के अरे समृद्धितिर तपाईँको चाहिँ देश लैजानुको लागि सधैँभरि लागिराख्ने, अनि केपी ओलीका विरुद्धमा तपाईँको षड्यन्त्र गरेर देशी विदेशी शक्तिहरूले षड्यन्त्र गरेर ढल्न खोज्ने, उहाँले त तपाईँको चाहिँ चुच्चे नक्सा, यो त केपी ओलीका विरुद्धमा भएको एउटा षड्यन्त्र हो नि।
अनि केपी ओलीको विरोध त पार्टीभित्रै भइरहेछन्, योगेश भट्टराईले गरिरहनु भएको छ, सुरेन्द्र पाण्डेजीले गरिरहनु भएको छैन होइन?
त्यो त यस्तो हेर्नुहोस्, दुई चारजना तपाईँको चाहिँ विरोध गर्दैमा केही पनि हुन्न। हेर्नुहोस्, हामी एउटा परिवारमा हो, कसैलाई तपाईँको चाहिँ के अरे नुन बढी चाहिन्छ होला, कसैलाई खुर्सानी कम चाहिन्छ होला, एउटा विचारको बहस हुन्छ होला, पार्टीभित्र हुन्छ होला। अनि केपीको ओलीको विरोध तपाईँको चाहिँ गरेर के अरे योगेश भट्टराईले अर्को भट्टराईले तपाईँ चाहिँ केपी ओलीको विरोध गरेर विरोध हुन्छ र भने
केपी ओलीको अहङ्कारको कारण देश डढ्यो भन्ने पनि छन्।
अहङ्कार होइन। केपी ओली चाहिँ नसकेर अब केपी ओली तपाईँको चाहिँ के अरे पहाड हो, केपी ओली त पर्वत हो, अनि पर्वतमा तपाईँको चाहिँ टाउको ठोकेर योगेश भट्टराई लगायतका व्यक्तिहरूले टाउको ठोकेर अनि आफ्नो टाउको फुटाउनु छ, फुटाउने मन लागेको छ फुटाउँछन्। अनि केपी ओलीको पार्टीभित्रको विरोधी कोही माइकालाल छ? केपी ओलीलाई तपाईँको चाहिँ पार्टीभित्रबाट बहिर्गमन गर्न सक्ने कसैको तागत छ, कसैको हैसियत छ? अझको अबको 10 वर्ष अझै 10 वर्ष नेकपा एमाले भित्र केपी ओलीको अर्को विकल्प नसोचे हुन्छ उहाँ जिउँदो हुन्जेल, किनभने उहाँलाई यो देश यहाँसम्म पुर्याउन र नेकपा एमाले यहाँसम्म ल्याउनमा सबैभन्दा ठुलो हात तपाईँको चाहिँ के अरे केपी ओलीको छ। त्यसकारण अर्को नेतृत्व नसोचे हुन्छ केपी ओलीका विरुद्धमा।
कम्युनिस्टहरू एक भइसकेका छन्, हेर्नुहोस् न, प्रचण्ड, माधव नेपालहरू होइन त, भीमरावहरू सबै एक भइसकेका छन्। अब केपी ओली एक्लो भयो भन्ने पनि छन्।
अब यस्तो हेर्नुहोस्, अब त्यो 8-10वटा तपाईँको चाहिँ के अरे साना साना थुप्राहरू तपाईँको चाहिँ एक ठाउँमा जोडिएर त्यो भारतीय कम्युनिस्ट पार्टीको एउटा सहोदर भाइ जन्माएको छन् यहाँ नेपाली कम्युनिस्ट पार्टी भन्ने हेर्नुहोस् होइन। तर के दाइको यात्रा कहाँसम्म, लाहुरसम्म। त्यस कारण तपाईँको चाहिँ यिनका बढी से बढी पहिलो कुरा चुनावै हुन्न, किनभने मनोबल गिरेको छ, शान्ति सुरक्षाको दृष्टिकोणले तपाईँको चाहिँ सुरक्षाकर्मी साथीहरूको चुनाव गराउन त त्यो चाहिएला। पहिलो कुरा चुनावै हुन्न। यदि चुनाव भइहालेछ भने यो नेपाली कम्युनिस्ट पार्टीको बढीमा 10 सिट, माधव नेपाल के अरे हाम्रो तपाईँको चाहिँ प्रचण्ड, अर्को के अरे भीम रावल, अर्कोको बढीमा 10 सिट। 10 सिट भन्दा हिजोका दिनमा तपाईँको चाहिँ प्रचण्ड आफै सेफ छैनन्, माधव नेपाल आफै सेफ छैन, सकिन लाग्यो। एउटा केपी ओलीसँग तपाईँको चाहिँ सकेनन्, केपी ओलीका विरुद्ध एउटा दोकान एउटा सटर खोल्न गएका हुन्, एउटा म दोकान खोल्छु भनेर सटर खोल्न गएको माधव नेपाल सटर खोल्न गए, त्यो सटर चलाउन सकेनन्, भाडा तिर्न सकेनन् होइन, किराया तिर्न सकेनन्, अनि गएर प्रचण्डसँग तपाईँको एकता मिलेर सह अध्यक्ष भएर बसे, त्यहाँ लगेर मिलाए।
प्रचण्डले भनिरहेछन् केपी ओली भनेको हावा मान्छे हुन्, उनीसँग एकता हुँदैन, एमालेको सबै नेपाली कम्युनिस्ट पार्टीमा आउँछन् भनेर दाबी गरिरहेछन् प्रचण्डले।
त्यो यस्तो प्रचण्ड जस्तो धमिलो पानीमा माछा मार्ने केपी ओली होइन क्या, तथ्यमा टिकेर बोल्ने मान्छे हो केपी ओली। अनि केपी ओलीको हैसियतमा तपाईँको चाहिँ के अरे प्रचण्डले लागेर हुन्छ, अनि आफ्नो दोकान बचाउन नसक्ने होइन, अनि आफ्नो दोकानलाई के अरे सुरक्षा दिन नसक्ने, अनि केपी ओलीको विरोध गरेर पहिला आफ्नो चासो गर क्या प्रचण्ड, पहिला आफ्नो हेर।
ठिक, तपाईँहरूले चुनाव हुँदैन भनिरहनु भएको छ एमाले होइन, तर अरू सबै चुनाव हुनुपर्छ भनिरहेछन्, प्रचण्डले चुनाव हुनुपर्छ भनिरहेछन् होइन, सबैले भनौँ न, अरू काङ्ग्रेसले चुनाव हुनुपर्छ भनिरहेछन्।
यस्तो एमाले चुनावको मैदानबाट भाग्दैन, जनतासँग तपाईँको चाहिँ भोट लिएर अगाडि बढ्छ, भाग्दैन पहिलो कुरा। र दोस्रो कुरा रह्यो चुनावको कुरा तपाईँले गर्नुभयो, चुनाव गर्नुको लागि त शान्ति सुरक्षाकर्मी साथीहरूको मनोबल त बढाउनु पर्छ होला नि। 11,000 तपाईँको चाहिँ हतियारहरू खोसिएका छन्, तिनीहरूलाई त फिर्ता ल्याउनु पर्ला नि। 5,000 कैदीहरू बाहिर छन्, तिनीहरूलाई त ल्याएर कटघरामा हाल्नु पर्ला नि। 1 लाख ब्यालेटहरू तपाईँको चाहिँ बाहिर खोसिएका छन्, तिनलाई त ल्याउनु पर्ला नि, त्यसलाई त खोजी गर्नु पर्ला नि। अनि तपाईँको चाहिँ चुनाव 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 भनेर अनि त्यसरी चुनाव हुन्छ?
अनि तपाईँ सुरक्षाकर्मी साथीहरूलाई जिउँदै तपाईँको चाहिँ पोलेका छन्, जिउँदै सुरक्षाकर्मी साथीहरूलाई थिची थिची मारेका छन्, वर्दी खोलेर तपाईँको चाहिँ लगाएका छन्, हतियार खोसिएका छन्। अनि सुरक्षाकर्मी साथीहरूलाई चुनाव गराउनमा त्यो माहौल मेन्टालिटी तपाईँको चाहिँ बन्छ। एक खालको मनोबल त उच्च गराउनु पर्ला नि, नीतिगत निर्णय त गर्नु पर्ला नि, हौसलाको एक खालको निर्णय त गर्नु पर्ला नि यो नपुंसक सरकारले। अनि चुनाव गराउँछु भनेर चुनाव कसरी हुन्छ?
ठिक छ, अब एमाले कसरी अगाडि बढ्छ, के गर्छ?
अब नेकपा एमाले महाधिवेशन गर्छ, पहिला 5 गते तपाईँको चाहिँ शान्तिपूर्ण जनप्रदर्शन गर्छ, त्यसपछि नेकपा एमाले महाधिवेशन गर्छ, केपी ओलीलाई अध्यक्ष बनाउँछ, त्यसपछि चुनाव गराइहालेछ भने चुनावमा जान्छ, चुनावबाट जितेर आउँछ पहिलो पार्टी नेकपा एमाले र हुन्छ र केपी ओली देशको प्रधानमन्त्री हुन्छ।
ईश्वर पोखरेल पनि अब अध्यक्ष पदमा लड्ने भन्दै हुनुहुन्छ।
अब यस्तो ईश्वर देखाउनु त तपाईँको चाहिँ के अरे 2150 तपाईँको चाहिँ के अरे हाम्रा प्रतिनिधि साथीहरू आउँदैछन्, ईश्वर पोखरेलको बढी से 50 मत आउँछ, 50 मत आउँछ, केपी ओलीको 2100 तपाईँको चाहिँ मत आउँछ। पहिलो कुरा त लड्ने साहसै गर्दैनन्, सक्दै सक्दैनन्, साहसै गर्दैन, किनभने दशौँ महाधिवेशनमा भीमरावलले पनि लडेकै हुन्, भीमरावल तपाईँको चाहिँ कुन कित्तामा गए होइन। अब तपाईँको चाहिँ रह्यो ईश्वरको पोखरेलको कुरा, होला तपाईँको चाहिँ बढी से बढी 50 देखि 80 मत ल्याउँछन् ईश्वर पोखरेलले। अनि तपाईँको चाहिँ के अरे फेरि यहाँ चित्त बुझ्यो भने बस्छन्, चित्त बुझेन भने अर्को दोकान खोल्न जान्छन्, ईश्वर पोखरेल लगायतका मान्छेहरू जान्छन्। त्यस कारण 2100 मत केपी ओलीले ल्याउँछ, पार्टी अध्यक्ष बन्छ।
विद्यादेवी भण्डारीको पनि चर्चा छ।
अब सदस्य नभएको मान्छेको त के कुरा गर्नु भने, सदस्य नभएको मान्छेको तपाईँ चाहिँ कुरा गरेर के फाइदा? अब सदस्य बनाइदियो, ए बिचारा बनाइदियो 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 भनेर केपी ओलीका पछि यतिसम्म लागेका छन् तपाईँको चाहिँ विद्या भण्डारी। अब सदस्यता तपाईँको चाहिँ के अरे एउटा प्रमुख कार्य व्यक्ति भइसकेका मान्छेलाई पार्टीमा सदस्यता दिने अधिकार छैन होइन, अब दिने नियम छैन। अनि विद्या भण्डारीले जति चिल्लाएर पनि के हुन्छ र, केही पनि हुन्न। त्यस कारण
एमाले चाहिँ संसद पुनर्स्थापनाको माग लिएर अदालतमा जान्छ।
होइन, रिट त परिसकेको छ नि भने, रिट त तपाईँको चाहिँ न्यायप्रेमी जनसमुदायहरूले दिइसकेका छन् नि, न्यायमा तपाईँ वकालत गर्ने साथीहरूले दिइसक्नु भएको छ नि। त्यस कारण तपाईँ चाहिँ एमाले जाने र अर्कोले जाने भन्ने एउटै हो मुद्दा, त्यसैमा थप बल पुग्ला। तर नेकपा एमाले अब आज पनि हाम्रो संसदीय दलको चाहिँ बैठक बस्दैछ होइन, बस्दैछ। आज तपाईँको चाहिँ नोटिस भएको छ, आज बैठक बस्छ, त्यसपछि के गर्ने भन्ने फेरि थप सल्लाह हुन्छ।
शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने चर्चा पनि छ।
अब यस्तो
एमाले मान्न तयार हो?
ठिक छ, संसद पुनर्स्थापना यदि भएछ भने ठुलो दलको हैसियतले शेरबहादुर देउवा बन्ने हुन् नि प्रधानमन्त्री, नेकपा एमाले समर्थन गर्छ नि। हिजोको दिनमा तपाईँ चाहिँ एमालेको सरकारलाई शेरबहादुर देउवाको पार्टीले समर्थन गरेका थिए। अब संसद पुनर्स्थापना भएछ भने ठुलो दलको हैसियतले तपाईँको चाहिँ यदि परमादेश आयो भने बन्छन् शेरबहादुर देउवा, एमाले समर्थन गर्छ।
तर मानिसहरू रुष्ट छन् नि होइन, काङ्ग्रेस एमाले चाहिँदैन, यो बुढो नेताहरू चाहिँदैन भने पनि सुनिन्छ क्या।
ए बाबा, बुढो केलाई भन्ने, उमेरलाई, उमेरले मात्रै बुढो हुन्न नि, विचारको रह्यो, विचारको उमेर हो भने केपी ओली जस्तो हो तन्नेरी विचार अहिलेको हामी जस्तो युवामा छ र भने छैन नि त। 18 घन्टा तपाईँको चाहिँ देशको लागि सोचिराख्नुहुन्छ उहाँ, 18 घन्टा देशको लागि काम गर्नुहुन्छ, अनि बुढो मान्छे हो उहाँ। अनि देशलाई तपाईँको चाहिँ यो ठाउँमा पुर्याउनको लागि, देशमा समृद्धि ल्याउनको लागि तपाईँको चाहिँ के अरे केपी ओली तपाईँको चाहिँ लागिराख्नु भएको छ, अनि तपाईँको चाहिँ उहाँको बुढो हो।
सिंहदरबार जल्यो, संसद भवन जल्यो, अब केपी ओलीले के नै बाँकी राखेका छन् र भन्ने पनि छन्।
म त बालेन शाहले के नै बाँकी राखेँ भन्दैछु, हेर्नुहोस्, आफ्नै श्रीमतीलाई तपाईँको चाहिँ बिमारी श्रीमतीलाई तपाईँ ओसार्ने सरकारी गाडी प्रयोग गर्यो होइन, नगर्नुहोस् त्यो भन्दाखेरि सुरक्षाकर्मी साथीहरूलाई यदि रोक्दाखेरि, सुरक्षाकर्मी साथीहरू रोक्दाखेरि सिंहदरबार जलाउँछु भनेर के गरे, उद्धृत गरे बालेन शाहले।
एउटा प्रधानमन्त्री पटक पटक भइसकेका मान्छे केपी ओली एउटा मेयरको पछाडि, एउटा बालेन शाहको पछाडि के लाग्यो होला भन्ने पनि छन्।
ए बाबा, सिआईका एजेन्ट यस्तो हो नि होइन, सिआईका एजेन्टहरू भारतीय दलालहरू त एक होस् कि या दुई होस् न, यी त देशका भाइरस हुन् नि भने। अब मेयर भयो तपाईँको जनताको अलिकति सेम्पिति तपाईँको चाहिँ बटुल्यो होइन, बालेन शाह जस्तो तपाईँ चाहिँ गजेडीले तुम्बेले तुम्बा तानेर दिनभरि गजेडीमा लट्ठ भइराख्ने व्यक्तिले सिंहदरबार त जलाए नि। यदि बालेन शाहमा त्यति नै माया थियो भने, यदि बालेन शाहमा त्यति नै माया थियो भने 3 दिनसम्म तपाईँको सिंहदरबार दल्ती चल्दै थियो। तपाईँको चाहिँ तिम्रो नगर पिता कहाँ थिए, तिम्रो नगर गुरु कहाँ थिए, तिम्रो नगर पिता गजेडी कहाँ थिए? ललितपुरको तपाईँको चाहिँ के अरे दमकल आएर 3 दिनसम्म तपाईँको चाहिँ पानी ओसारेर निभाउनु हुने, अनि बालेन शाहले निभाउनु नहुने, त्यही दमकलमा आएर तपाईँको चाहिँ बालेन शाह गएको भए कुन जेन्जीको आन्दोलनकर्ताले रोक्थ्यो बालेन शाहलाई? कसैले रोक्ने थिएन नि।
अनि काठमाडौँ महानगरको दमकल आयो भनेर त नेपाली सेनाले नै भन्यो नि होइन?
झुटो कुरा गरेर हुन्छ। नेपाली सङ्घले अशोक राज सिद्धेलले कतिसम्म झुटोगिरी कुरा गरेका छन् भन्ने त प्रश्नै छ नि भने। यदि यो देश बचाउन चाहन्थ्यो भने सेनाले पनि बचाउन चाहन्थ्यो नि भने। 12 बजे केपी ओलीले तपाईँको चाहिँ के अरे प्रधानमन्त्रीबाट राजीनामा दियो, 1 बजे तपाईँको चाहिँ के अरे स्वीकृत भयो, 4 बजे सिंहदरबार जल्यो, जल्यो कि जलेन, तर 10 बजे तपाईँको चाहिँ कर्फ्यू जारी गरी सेना के अरे सडकमा आयो। सेना किन आएन सडकमा?
सेनाले नेताहरूलाई जोगायो नि, हेलिकप्टरमा भगायो होइन त, सेनाको कारण बच्यो।
ठिक छ, त्यो त दायित्व हो होइन, सेनाले त त्यो दायित्व हो, किनभने भिआइपी साथीहरू र जिम्मेवार पदमा बसेका व्यक्तिहरूलाई तपाईँको चाहिँ उहाँले लगेर गए, ठिक छ, तर देश बचाए किन बचाएन? उहाँहरूलाई लगेर बन्धक बनाए नि, तर देश बचाउन किन सकेन?
सिंहदरबार किन बचाएन सेनाले? यदि सेना सडकमा आएको भए सिंहदरबार जलाउने कसैको हैसियत हुन्थ्यो? किनभने अशोक राज सिद्धेल त तपाईँको चाहिँ सिएका एजेन्टसँग मिलेको प्रश्नै छ नि, बालेन शाह लगायतका तपाईँको चाहिँ के अरे दलालहरूसँग मिलेको त प्रश्नै छ नि।
सेनामाथि तपाईँ यस्तो आरोप लाउँदै हुनुहुन्छ,
आरोप होइन, स्पष्टता कुरा हो। यदि त्यो छ सेनाले तपाईँको चाहिँ दुई तीनचोटि पत्रकार सम्मेलन गर्यो, त्यो हैसियत राख्न सक्यो?
सेनाले
त्यो प्रश्नको हामी त सेनासँग, अशोक राज सिद्धेलसँग, सेनापतिसँग एउटा मात्रै उत्तर खोज्दैछौँ। एउटा उत्तर के खोज्दैछौँ भने 12 बजे केपी ओलीले तपाईँको राजीनामा दियो, तर 4 बजे तपाईँको चाहिँ के अरे सिंहदरबार जल्यो। यो सिंहदरबार जलाउनुमा तपाईँहरूले किन बचाउनु भएन? किन बचाउनु भएन? तपाईँले 10 बजे तपाईँको चाहिँ सेनालाई परिचालन के अरे किन गर्नुभयो? सडकमा किन पठाउनु भयो? तपाईँकै के अरे यो गण थिएन र भने सिंहदरबारभित्र एक दुईजना मात्रै तपाईँको चाहिँ गेटमा तपाईँको चाहिँ फायरिङ समातेर के अरे उभिदिएको भए तपाईँको चाहिँ कोही मान्छे आँट गर्न सक्ने थिए। त्यो भित्र तपाईँको चाहिँ छैन गण। त्यो गणको सुरक्षा भने के हो? सिंहदरबार बचाउने होइन? ठिक छ, नेताप्रति रिस होला रे, प्रधानमन्त्रीप्रति रिस होला रे, तर सिंहदरबारप्रति के रिस छ?
ठिक छ, अब
मन्त्रीप्रति रिस होला रे, मन्त्रालयप्रति रिस के छ?
ठिक छ, हामी अब अन्त्यतिर छौँ। यति बेला एमाले माथि प्रहार भएको भनेर मान्नुहुन्छ तपाईँ? एमाले माथि, केपी ओलीमाथि चाहिँ धेरै प्रहारहरू देखिन्छ, कि एमालेको कमजोरीको कारण हो या के हो यो?
एकदम एकदम होइन। एमाले माथि चौतर्फी विरोध भइरहेछ, चौतर्फी तपाईँको चाहिँ प्रहार भइरहेछ। किन भइरहेछ भने तपाईँको चाहिँ विदेशी देशी शक्तिहरूले सबैले प्रहार गरेका छन्। एमाले त्यो फलेको हाँगा हो, फलेको लट्रम्म फलेको रुख हो, त्यो रुखमाथि तपाईँको चाहिँ ढुङ्गा सबले हान्छन्। त्यस कारण तपाईँको चाहिँ केपी ओलीले चुच्चे नक्सा सार्वजनिक गर्यो, भारतको पनि टाउको दुखाइ भयो, चिनको पनि टाउको दुखाइ भयो, अमेरिकाको पनि टाउको दुखाइ भयो, तपाईँको सिआइएका एजेन्टहरूको टाउको दुखाइ भयो। त्यस कारण तपाईँ चाहिँ केपी ओलीका विरुद्ध र नेकपा एमालेका विरुद्धमा यिनीहरूले तपाईँको चाहिँ प्रतिगामीहरू लागे।